धेरै सुत्केरी आमाहरू सुत्केरी भए पश्चात चाहिँ 1 महिना, 2 महिना, 2.5 महिना, 3 महिनामा आउनुहुन्छ कि मेरो चाहिँ अझै पनि ब्लिडिङ भइरहेको छ, रगत परिरहेको छ सिस्टर भनेर आउनुहुन्छ। सुत्केरी भइसकेपछि सामान्यतया चाहिँ 10देखि 15 दिनसम्म चाहिँ रक्तस्राव हुनुपर्छ सामान्यतया भने भन्छ। त्यो रक्तस्रावलाई, सामान्य रक्तस्रावलाई लुकिया भनेर भन्छ। लुकिया 14 दिनमा चाहिँ सकिनुपर्छ भने त्योभन्दा बढी भइरहेको छ भने अथवा खलखल्दै धेरै रक्तस्राव भइरहेको छ भने त्यसलाई चाहिँ पिपिएच भन्छ, पोस्टपार्टम हेमरेज भनेर भन्छ। भने जसले चाहिँ एउटा मृत्युको मुखसम्म पुर्याउने एउटा कारण पनि हो, एउटा प्रमुख कारण पनि हो पिपिएच, पोस्टपार्टम हेमरेज। भने यो चाहिँ अब किन हुन्छ भन्दाखेरि यो पोस्टपार्टम हेमरेज चाहिँ किन हुन्छ अथवा यो रक्तस्राव 14 दिनभन्दा बढी 2-3 महिनासम्म किन हुन्छ, कसै चाहिँ 2-3 महिना अलिक थोरै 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 परिरहेको छ भनेर पनि भन्नुहुन्छ। तर चाहिँ अब परिरहेको छ भनेर चाहिँ यो चाहिँ अन्य संस्थामा डेलिभरी भएर बारम्बार चाहिँ यहाँ चाहिँ त्यो समस्या लिएर 2 महिना 2.5 महिनापछि चाहिँ आउने गर्छन् कि। अब यसको मुख्य कारण के हो त होइन? पहिले त यो रक्तस्राव हुने मुख्य कारण के हो त्यो बुझौँ है त। रक्तस्राव हुने मुख्य कारण भनेको चाहिँ पाठेघर सम्बन्धी नै हुन्छ। टोन, टिस्यु, ट्रोमा, थ्रोम्बिन गरेर चारवटा यसको मुख्य कारण छ। त्यो मध्ये पनि 70% चाहिँ टोन, युट्राइन एटोनी भनेर भन्छ। युट्राइन एटोनी अर्थात् पाठेघर चाहिँ आफ्नो ठाउँमा खुम्चिने र फुक्ने क्रम चाहिँ सामान्यतया जस्तो हुनुपर्थ्यो त्यस्तो नहुनु, पाठेघर चाहिँ आफ्नो ठाउँमा जान चाहिँ मद्दत नपुग्नु होइन। यदि पाठेघर चाहिँ सामान्यतया फुक्ने खुम्चिने क्रम उसको राम्रो भयो भने ऊ सजिलै पाठेघर चाहिँ आफ्नो ठाउँमा पुग्छ र सामान्य अवस्थामा पुग्छ भने पाठेघर आफ्नो ठाउँमा नजानु र खुम्चिने फुक्ने क्रम चाहिँ बिग्रिनुकै, टर्न बिग्रिनु चाहिँ हो। यसको चाहिँ 70% कज चाहिँ यो हो। त्यसैले सुत्केरी गराउने बेला तेस्रो चरणको व्यवस्थापनमा चाहिँ युटेराइन मसाज चाहिँ गर्नुपर्छ र सिस्टरहरूले युटेराइन मसाज पनि गरिराखेको हुन्छ ताकि चाहिँ यसको टोन चाहिँ राम्रो होस्, सुध्रियोस्, यसको खुम्चिने फुक्ने क्रम चाहिँ सही तरिकाले होस् भनेर यहाँ चाहिँ कुनै किसिमको चाहिँ टिस्युहरू चाहिँ अड्किन नपाओस्, कुनै किसिमको तत्त्वहरू ब्लड क्लटिङ हुन नपाओस् भनेर चाहिँ यो गरिराखेको हुन्छ र त्यसपछि चाहिँ बेडमा चाहिँ सिफ्ट गर्छन्। अनि बेडमा चाहिँ सिफ्ट गरिसके पछाडि यो भन्नुहुन्छ कि अब चाहिँ तपाईँ आफ्नो युटरसलाई चाहिँ मसाज गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यति बेला आमा थाकेको हुन्छ, पीडा हुन्छ अथवा ब्रेस्ट फिडिङ गर्नुपर्ने हुन्छ भने ए भनेर भइसक्यो, काम सक्यो, बेबी निस्क्यो, सक्यो भन्ने सोच्नुहुन्छ कि आमाहरू। अनि चाहिँ एउटा मसाज गर्दैनन् र उनीहरूको परिवारले पनि मसाज चाहिँ गरिदिँदैन कि। अनि पिपिएच हुने र आफ्नो ठाउँमा चाहिँ पाठेघर नजाने, टर्न बिग्रिने भनेको युट्राइन मसाज चाहिँ नभएर हो। अनि चाहिँ यो 2 महिना, 2.5 महिना, 3 महिनासम्म चाहिँ यो रगत पर्ने, थोरै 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 रगत पर्ने पनि त्यही कारणले हो, किनकि त्यहाँ हामीले युट्राइन मसाज चाहिँ के हुन्छ, कमी हुन्छ भने सुत्केरी भइसके पछाडि नर्मल बेडमा आइसके पछाडि प्रत्येक 15-15 मिनटमा यो चाहिँ पाठेघर चाहिँ अलिकति यो पामले चाहिँ जोडले चाहिँ मसाज गर्नुपर्छ ताकि भित्र ब्लड क्लट हुन नपाओस् होइन, पाठेघर चाहिँ खुम्चिन र फुक्न मद्दत मिलोस् भनेर चाहिँ अलिकति के गर्नुपर्छ, जोरले चाहिँ यो चाहिँ युट्राइन मसाज चाहिँ गर्नुपर्छ हुन्छ आमाले अथवा उसको भिजिटरले। आमा यदि व्यस्त छन्, ब्रेस्ट फिडिङ गराइरहेका छन्, थाकेकी छन्, रेस्ट गर्दैछन् भने भिजिटरले चाहिँ गरिदिनु पर्ने हुन्छ। अनि मैले हिस्ट्री सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ सुत्केरी भइसकेपछि नर्मल बेडमा आइसकेपछि मसाज गर्नुभएको थियो कि थिएन भने थोरै बेर गरेको थिएँ, यति गरेको थिएँ, भयो। अनि सिस्टरहरूले मसाज गर्नुहोस् भनेर भन्नुभएको थिएन भनेको भन्नु कसैले भन्छ भन्नुभएको हो भनेर भन्नुहुन्छ, कुनैले अँ भनेको थिएन पनि भन्नुहुन्छ कि। अनि भन्न जसले चाहिँ भनेको उहाँले चाहिँ मसाज गर्नुहोस् मात्रै भनेको हो, किन मसाज गर्ने, त्यसको महत्त्व के हो, त्यसको इम्पोर्टेन्ट के हो भन्ने चाहिँ केही पनि भनेन। त्यही भएर उहाँले साधारण रूपमा मसाज गर्नु होला भन्नुभयो, साधारण रूपमा पनि हामीले लियौँ, सक्यो भनेर भन्नुहुन्छ कि। अनि त्यसको कारणले फेरि लामो समयमा थोरै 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 ब्लिडिङ भइराख्ने हुन्छ। त्यो समस्या चाहिँ लिएर आउने हुन्छ कि आमाहरू 2 महिनापछि आउनुहुन्छ, 2.5 महिनापछि आउनुहुन्छ, कुन ठाउँमा डेलिभरी गरेको, फलानु ठाउँमा, कुन ठाउँमा, फलानु ठाउँमा, कुन ठाउँमा, फलानु ठाउँमा, होइन राम्रो होइन जुन संस्थालाई चाहिँ राम्रो भनेर चिनिएको छ त्यो संस्थाबाट पनि आइरहेको हुन्छ कि यो समस्या लिएर। भने सुत्केरी भए पश्चात सबै आमाहरूले चाहिँ 2 घन्टासम्म सामान्य बेडमा आइसकेपछि 2 घन्टासम्म चाहिँ अलिकति जोडले चाहिँ यो युट्राइन मसाज चाहिँ गर्नुपर्ने हुन्छ अथवा उसको भिजिटरले चाहिँ गरिदिनु पर्ने हुन्छ। यो चाहिँ गोल्डेन पोइन्ट हो आमा सुरक्षाको लागि, मातृ मृत्यु घटाउनको लागि होइन। बच्चा जन्मिसकेपछि चाहिँ अब रिस्क चाहिँ जोखिम चाहिँ आमालाई हुन्छ, अब बच्चा जन्मिसक्यो भइसक्यो भन्ने सोचाइ हुन्छ, धारणा हुन्छ, तर त्यो बच्चा जन्मिसकेपछि चाहिँ 45 दिनसम्म चाहिँ आमालाई चाहिँ जोखिम हुन्छ कि आमाको मृत्यु हुने सम्भावना बढी हुन्छ।
पिपिएच भएर, सेप्सिस भएर। त्यसैले चाहिँ युट्राइन मसाज चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। युट्राइन मसाजमा चाहिँ इन्भेस्ट गर्नुहोला। यदि गर्भवती आमाले हेर्दै हुनुहुन्छ भने यो कुरा जान्नु पर्यो, भिजिटरले हेर्दै हुनुहुन्छ भने मैले मेरो जिम्मेवारी यो हो भनेर मैले जान्नु पर्यो है त भिजिटरले पनि।